कि उहीँ हाल्ने हो र?
ताली बजाऊ, ताली, ल ताली। नयाँ विवाहको शुभकामना तपाईँहरूलाई। कहाँ जानुहुन्छ?
अहिले काटौँ न बाबु, अहिले काटौँ न बाबु।
Hello everyone, welcome back to our new video. आज फेरि पनि हामी एउटा चाहिँ हाम्रो बेहुली प्र्याङ्क लिएर आइसकेका छौँ। हाम्रो कोपिला नानी पछाडि छिन्, देख्न सकिन्छ बेहुलीको रूपमा। टुर्की छन् यो लमीको रूपमा भने म छु ड्राइभरको रूपमा। र यहाँनिर अर्को एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो रिसेन्टली अपलोड भएको यो भिडियो चाहिँ डिलिट भएको छ। बच्चा चोरवाला भन्नेवाला भिडियो चाहिँ रिमुभ भएको छ। यो भिडियोलाई चाहिँ मैले अब युट्युबले रिमुभ गरिदिइहाल्यो। त्यसैले गर्दाखेरि यदि हेर्नु मन छ भने एकदमै राम्रो भिडियो छ, जनचेतनामूलक भिडियो छ। यसलाई चाहिँ यो च्यानलमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। अनि हाम्रो गोप्रो रेडी छ र अब भिडियो स्टार्ट गर्छौँ। बास
आइहाल्छ नि दाजु एकैछिनमा।
घुम्नलाई के समस्या भयो र होइन?
हजुर,
के छ यहाँ व्यापार गर्नुहुन्छ कि हो तपाईँले?
यो मेरो पसल हो।
ए आइसक्रिमको
हजुर, आइसक्रिम होटल दुइटै हो।
मासु सासु पाइन्छ,
फर्स्टमै पैसा कमाउनुहुन्छ कि हो यार तपाईँले?
के पैसा कमाउनु यार,
कमाउनु न,
कमाइ हुन्छ अलिअलि।
व्यापार भएपछि हुन्छ।
हजुर
नुन तेल खाने त्यही त होला है।
हामी त यहाँ यसो
हजुर, कतादेखि हो त?
हामी
हामी त तुलसीपुरबाटै हो।
अच्छा अच्छा,
सिट बेल्ट लाउनुहोस् त।
सिट बेल्ट पनि लाउनुहोस्।
पर्दैन होला, हामी गइरहन्छौँ, हामी यहाँको लोकल मान्छे हौँ क्या।
हो र
ए
हाम्रै।
नै सिट बेल्ट लाउनु त अहिले चेकिङ भएपछि भेजा हुन्छ क्या फेरि अहिले।
उता छ, उता फ्याट्टै लाग्नुहोस्। के हो त्यो?
हेलो, चिन्या छैन के भयो र? बड्डीले भन्छ चिन्नु भएको छ कि नै त्यहाँहरूले भन्छ क्या।
कहाँ चिनौँला भन्नु न।
ए
काट्नुहोस् काट्नुहोस् काट्नुहोस्, केही काट्नुहोस्, केही फरक पर्दैन, काटिहाल्नुहोस्।
चिन्या छैन के? होइन, डराउनु दिन्छ बड्डीले।
बड्डीले त डराउनु दिन्छन् कि बड्डीहरूले त डराउनु दिन्छ गाँठे। बड्डी यस्तो खतरा त को हुन्छ र?
तिनीहरू त सिआइडी हुन् के बड्डीहरू बन्या त, सिआइडी हुन् के बड्डीहरू बन्या त। कहाँ गर्थ्यो काट्नुहोस् कि नभन्नु।
हेलो, आइहाल्छु के यार एकैछिनमा,
एकैछिनमा हो कि भन्नुहोस् न।
टेन्सन नलेऊ के यार, आउँछु के अहिले। हिसाब गरेर पठाइ,
2 मिनटमा गएर 10 मिनटमा फर्किन्छु भन्नुहोस् न दाइ।
हिसाब गरेर पठाइ।
2 मिनटमा गएर 10 मिनटमा फर्किन्छु भन्नुहोस् न दाइ।
चौधरी हुनुहुन्छ तपाईँ?
म त थारू
मेरो बुढी पनि चौधरी हो।
हो र।
बास अनि चौधरीको चाहिँ
मैले उतै तुलसीपुरदेखि बिहा गरेर रगैचा।
ए म फेरि उता झरना भन्ने ठाउँमा
जेठानसँग जान
अच्छा अच्छा,
भन्ने कुरो हो क्या। समस्या के पऱ्यो भने चाहिँ यो के अरे हाम्रो बहिनी छ नि पछाडि, यिनी बहिनीको चाहिँ बिहा गर्ने भनेर आज यिनी ठिकठाक
हजुर,
यस्तो तनाव भएको छ यार दाइ।
भएको।
अच्छा
बुढो फाँक भइगएछ जग्गामा बस्या, बुढो फाँक भइगएछ जग्गामा बस्या।
के हो के हो यो जमाना कस्तो आयो यार।
समस्या परेको हेर्नुहोस्
अच्छा,
के हो बुढो फाँक के कहाँ हेर्नु तपाईँले है?
बुझेँ बुझेँ, मैले बुझेँ।
त्यही त
अनि के उहाँ धार पनि के भन्छ नि त?
धार पाइन्सम्म पुग्ने एउटा चाहिँ केटो ट्याक्क
एउटा ट्याक्क खोजेर केटो अनि उतै सिन्दुर हाल्नु पर्यो।
केटो खोजेर
भन्ने कुरो। अब के हो नि त, अब एउटा चाहिँ
त्यो त गरिदिनु पऱ्यो नि त यार दाइ बिहा त।
एउटा बिहा त गर्नु पऱ्यो तपाईँ फेरि।
त्यही भएर तपाईँलाई उठायो कि दाइ, ट्याक्क सिन्दुर हालिदिनुहुन्छ लग्नुहुन्छ गएर।
एउटा चौधरी एउटा बाहुन गाँठे, एउटा
कहाँ ढल्न
एउटा चौधरी एउटा त्यो अनि भइ त गयो के र त्यति।
चौधरी बुढी, एउटा बाहुन बुढो बुढी, दुईवटा स्वास्नी पनि राख्ने एउटा राम्रै कुरो हो
अनि
कहाँ मलाई के चाट्न लाग्नु भयो त यार?
तेरि यार।
होइन? तपाईँ जस्तो राम्रो मान्छेलाई त्यत्रो चाहिँ पसल रहेछ यार, म त सही भयो अब।
अनि के त्यहाँको एउटा आइसक्रिम त्यसमा एउटा होटेलमा
अरे यार, तपाईँ त मलाई मान्छे ठिकै लाग्यो, तर दाइले डराउनु लाग्नु भएको मलाई यार।
हजुर
को
तपाईँले डराउनु दिनु लाग्नु भएको क्या मलाई।
मैले किन डराउनु दिएर मैले त्यस्तो तपाईँलाई के गरेको छु त?
अँ, त्यस्तो नभन्नुहोस् त यार, कहाँ बिहा, साँच्चै भन्नुहोस् के।
ल हेर्नुहोस् अब साँच्चै हुन्छ र यो बिहा गर्ने र नगर्ने के होला फेरि।
अब देख्नु भएन र मैले भने त के र त्यस्तो भयो क्या हाम्रो आज खासमा।
यस्तो हो क्या दाइ फेरि यो ट्याक्क बिहाको मण्डपमा फेरि यो लट्टै भयो के दुला यो नानी फेरि मेरो यो नानी हो,
भन्नुहोस् खास। अँ,
फेरि बोल्न सक्दैन कि ऊ,
सक्दैन कि बोल्न, त्यही हो
अच्छा,
बोल्न सक्दैन, मुखमा बोलिहाल्न।
बोल्नै सक्दैन, त्यही भएर
अँ,
अब यसलाई अब यस्तो रेडी भएर उ गरिसकेको, अब बिहा गर्नलाई जान्ने बुझ्ने जस्तो लाग्यो।
बोल्नुहुन्न तपाईँ, बोल्नुहुन्न तपाईँ।
बोल्नुहुन्न के? बोल्ने भए त हुन्थ्यो क्या, बोल्दै बोल्नु।
घर कहाँ हो त?
कसको?
तुलसीपुरै हाम्रो त।
तुलसीपुरै हो क्या हाम्रो त, हाम्रो सबैको घर तुलसीपुर हो। छिमेकी बहिनी हुन् कि यिनी हाम्री?
हजुर, के थाहा हुन्छ यहाँ?
को हामी यहाँ त न्युपाने हुनुहुन्छ, म भुसाल हुँ।
अच्छा,
म फेरि साह्रो
उथारू। हामी एउटै नजिक नजिक घर छ हाम्रो। त्यस्तो भइसकेपछि त्यहाँ अब रुवा कल्ली हुन लाग्यो हेर्नुहोस्। भागे जस्तो सकिन त हौ काम। बिहा गर्ने भने जन्ती ल्याएर आयो मान्छे फाँक।
किन त्यो फाँक भयो त दाइ?
खै यस्तै नियतको रहेछ।
बोल्दैन भनेर अरे पहिले थाहा रहेनछ क्या र।
अच्छा, पहिला थाहा थिएन त्यो भएर हो।
ओके,
पहिले ल पर्या रहेछ यस्तो टाइपिङमा मात्र यिनीहरू च्याट मात्रै गर्ने हो क्या,
अच्छा
च्याटिङमा लभ पऱ्यो कि।
च्याट मात्रै ल पर्या रहेछ।
अच्छा अच्छा।
ल्वाट्टै केटा फेरि माग्न नआइकन ल्वाट्ट जन्टी लिएर आएर रहेछ। अनि त्यो धोका भएन त नि। केटीले पनि धोका रहेन, केटाले पनि धोका रहेन खासमा भन्नु पर्दा।
अब आएर चाहिँ दुला दुलै राजी हो भन्छ अरे बाहुनले। अब मा गर्छ छैन बोली त, अन्त अब त बोल्न सक्दैन भने त भाइ हो क्या।
ल सिन्दुर सिन्दुर निकाल्नु बरु।
अहिले त्यहाँ अलि उता गरेर मन्दिरसम्म त बाजे नम्बर दिएका छन्, नम्बर दिनुभएको कि एउटा उस त्यहाँ राजीव अङ्कलले त्यहाँलाई फोन गरेँ भन्नुभयो, राति पनि गराइदिनुहुन्छ अरे कि त्यहाँले बिहा फेरि।
के छ र विचार?
त्यसो त होइन होला, तपाईँहरूले कहीँ लगाउनु जानु भएको छ मलाई।
किन हो र त्यस्तो, किन त्यस्तो? हजुर
तपाईँको यहाँ भुसालहरू मेरो धेरै छन्। ओम स्विटको साउलाई चिन्नुहुन्छ?
मैले यहाँको भुसालको हाम्रो कहाँबाट आएका भुसाल हो नि?
के गर्नुहुन्छ नि, स्याहारिदिनुहोस् कि के हुन।
अहिले म फेन्ट भइहालौँ लाग्यो यार, यहाँ अहिले म फेन्ट भइहालौँ लाग्यो यार, यहाँ फेन्ट आउनु लाग्यो अहिले।
फेरि त किन हुने हो र? ल कुरो त्यही हो हेर्नुहोस्, सामान्य कुरो गर्नुपर्दाखेरि होइन। अब यो बहिनी हुन् मेरी भनौँ, अब छिमेकी बहिनी हुन्। अब तपाईँ पनि चाहिँ राम्रै चाहिँ घर परिवार समातेर बसेको जियोस् ट्याक्क टुक्क चाहिँ दुईवटा दुईवटा व्यापार धान्नु भएको रहेछ।
व्यापार गर्नु
एउटा बुढीलाई आइसक्रिममा
मेरो आइसक्रिम छ, होटल छ, त्यसपछि कबाडको ठेक्का पट्टा गर्छु मैले, आँपको, लिचीको सब।
कबाडको ठेक्का तपाईँले कबाडको ठेक्कापट्टा गर्नुहोस्, एउटालाई आइसक्रिममा राखिदिनुहोस्, एउटालाई चाहिँ के अरे के छ अरे
म
होटेल
होटेलमा राखिदिनुहोस् यार।
साँच्चै भन्नुहोस् क्या दाइ यार।
साँच्चै के चाहिएन तपाईँले दुइटा राम्रो केटालाई हामीलाई बिहे गरिदिनु पर्ने हो कि नै?
चलो ठिक छ, मैले माने म राम्रो मान्छे छु होइन, म नभेटेको भए जो पाए त्यसलाई बिहा गरिदिनुहुन्थ्यो र? होइन, मेरो समाजमा यो आइरहेको छैन कि तपाईँले जोलाई पायो भने के तपाईँ गराइदिनुहुन्थ्यो?
यस्तो हो के, उनको कोही छैन, उनको दाइ भने जस्तो हामी हो, बुझ्नुभयो?
लौ त फेरि त्यो लाटै भयो।
हजुर,
अब हामीले हो उनको जसरी गरे पनि उसलाई चाहिँ ट्याक्क राम्रो तह पारिदिने हाम्रो जिम्मा हो। त्यो भएर हामीले चाहिँ यतिका इफोर्ट।
म राम्रो मान्छे छु भने के ग्यारेन्टी छ तपाईँलाई? म राम्रो मान्छे छु भने के ग्यारेन्टी छ तपाईँलाई?
कुन त गान्थ्यो अब देख्ने बेला त सिधा देखिनुहुन्छ क्या,
म त देख्ने बेला मान्छे कस्तो हुन्छ कस्तो हुन्छ,
तपाईँ राम्रो लाग्यो भने हो क्या, कस्तो के हमला,
म के हमला तपाईँलाई के लाग्छ? म के थाहा रहम जस्तो लाग्छ हजुरलाई?
जे थर भयो नि स्वाद हुन्न क्या दाइ।
नै नै भन्नु
हामी थरमा जाने मान्छे होइन। हेर्नुहोस्
अब यार, तपाईँ मलाई के जस्तो लाग्छ तपाईँ गेस गर्नुहोस्। तपाईँ त्यही पनि गेस गर्नु तपाईँ।
थाहा छैन तपाईँ के हुनुहुन्छ भने, गेस गर त,
म चौधरी बिहा
जे भए नि हुन्छ के, उनलाई त जे भए पनि राम्रो मान्छे हुनु पऱ्यो बास।
अनि
सोच्नुहोस्, तपाईँ कति एज भयो तपाईँको?
बोल्न सक्नुहुन्न भने फेरि बोल्दा
अन्दाज तपाईँले भन्नु न।
उसको ठ्याक्कै लगभग 21मा लाग्यो अहिले।
अनि फेरि के मोबाइलमा च्याट गर्ने कसरी पढ्नु भएको थियो र?
त्यो त
ए विधाता, पढ्ने मुखले नबोलेपछि पढ्दैनन् र लेख्ने हो के इक्जाममा त? के कुरा हाल्छ तपाईँले पनि? आँखा नदेख्ने त पढ्छन् भनेपछि मुखले नबोल्ने पढ्दैनन् त।
सुन्नुहोस् के, मलाई त्यो
नभए बड्डीलाई एकचोटि फोन गर्छ तपाईँको बड्डी त छन् ल्याम कि नल्याम भनेर।
सोध्नुहोस् एकचोटि बड्डीलाई। अँ ज्यापुई
मैले सधैँभरि फोनमा यस्तै बड्डीलाई चाटिरहन्थेँ त गयो भने तिम्रो दुईवटा एउटा अरू बिहा गर्छु भनिरहन्थेँ, यस्तो के हो यस्तो? म साइको भइरहेको छु यार।
नै सबै लेखेको कर्म हुने हुन्।
साइकल आउनु न।
तपाईँले भन्नु पनि रहेछ, तपाईँको मन इच्छा पनि बुझ्यो। आज ठ्याक्कै थिए त्यो तपाईँको चाहिँ त्यो पर्या हो, यो चाहिँ सिन्दुर एक लगाइदिनुहोस्, घर लगेर जानुहोस्। हामीले चाहिँ टक्क पछाडिबाट हामी पनि जान्छौँ आज खसी मास ड्याम खामेर अलिकति होइन यतैतिर दिएर जान्छौँ, भोलि भेट्न आउँला दिउँसोमा।
जाम उसो भएपछि उता घरै लगाउँ त नि।
के गर्ने घर जाने?
घरै लगाउँ बरु, उता किन जानु पर्यो?
मुखमा के खानु भएको छ? मुखमा के खानु भएको छ? केही खानु भएको छैन?
छैन कि उसको जन्मेदेखि बोल्न सक्दैन, जिब्रो पनि छ, सबै छ, बोल्न सक्दैन कि यहाँ यो के कड हुन्छ नि यहाँ, त्योबाट आउँदैन उसको बोली।
ए कसो
भोकल कर्ड।
नागरिकता छ कि नै तपाईँको? नागरिकता छ कि नै?
नाइट त सब छ कि उसको, सबै छ, घर छ।
सबै छ कि दाइ,
भोलि म ल्याइदिएर बोकेर आउँला डकुमेन्ट सहितको। कुरो बुझ्नुभयो?
कहाँ उता जानु त, जाम त उतै अब
तपाईँले के चाहियो भन्नुहोस् त अब, अरू के बुझ्नु पर्यो केटीको बारेमा?
नै म त बुझ्छु दाया, नबुझेर के हुन्न यार।
बुझेर भ्याएर नि।
अलिअलि अँ
ल भन्नुहोस् न, म सोध्नुहोस् मलाई, सबै भनिदिन्छु म।
तपाईँले भनेर भएर
बोल्न नसके के भन्छ त केटीले?
अनि तपाईँले बरु केटी घर परिवार के छ कस्तो छ?
छैन कि दाइ।
कोही छैन। अनि यहाँलाई कसले कहाँ बस्नुहुन्थ्यो त?
ऊ फुपूको घरमा हामीले बिहा गर्ने, उसको फुपू घरमा बस्थ्यो, फुपू पनि अलिकति त्यस्तै हुनुहुन्छ अवस्था, हो कि नै?
हामी बिहा गराइदिउँ खासमा के।
त्यसरी हो कि, नत्र हामी के मान्छे डुलाउँदै हिँड्ने के ठेलाम गुर्गुन जस्तो मान्नुभयो र? के ठेलाम गुर्गुन जस्तो मान्नुभयो र? केटीलाई फेरि सेलमा लगाउने त होइन होला कि, तर मान्छे तपाईँ चाहिँ गजब लाग्यो, हामीले कुरोमा बुझ्यौँ, हो कि नै? तपाईँ सही कुरा गर्नुभयो।
ठ्याक्कै दुईवटा बिहा गर्ने इच्छा पनि रहेछ फेरि,
तपाईँको यो कुराको बारेमा तपाईँको घर परिवारमा को कसलाई थाहा छ?
कस्तो कोलाई थाहा छ?
मतलब तपाईँको घर परिवार, तपाईँको फ्यामिलीमा कसलाई यसको बारेमा?
यो अहिले यस्तो गर्न लाग्यो भनेर, यस्तो गर्न लाग्यो भन्नेको त उसको
अँ
सबैलाई थाहा छ फेरि।
फुपूलाईदेखि ल्याएर त्यहाँ सबैलाई थाहा छ।
तपाईँको घरको मान्छेलाई कसैसँग कुरा गराउन सक्नुहुन्छ?
अँ थाहा छ, सक्छु नि। हिँड्नुहोस् त, तपाईँ घरै बसेर कुरा गरौँ, हिँड्नुहोस्। अहिले किन बाटामा बस्ने होइन र?
त्यहीँ जाउँ बरु।
कुरा गर्ने भए के तपाईँको टेन्सन गर्नु त्यस्तो केही होइन कि, हामी त्यस्तो अन्दाजी मान्छे होइन यार।
बरु
ढ्यापै गर्ने भनेर आएपछि त्यो दायाँ बायाँ लौडा लसुन कुरा हुन्न हामीबाट। त्यसै आउँछ त मान्छे, हामी के रैला गर्न आयो यहाँ भने, हो कि हामी बुझ्नुहोस् न, तुलसीपुरबाट यहाँ यति फोकट तेल खर्च गरेर कोही आउँछ?
तुलसीपुरबाट यत्तिकै त कहाँ आउँछन् यार, जाऊँ उतै अब। नभए सिन्दुर हालेर लगाउँ के के हो र?
नै हाल्ने त मैले त हाल्नुहोस् भनेको छु के अरे यार।
त्यही त हाल्नु त यार। ऊ लगाइदिनुहोस् रे।
शिर खोल।
साँच्चै हो?
साँच्चै र बोल्दै हुन्छ र।
उसले भनिरहेछ रातिको बत्ती बोलिरहेछ यार। मन छैन?
होइन, त्यस्तो भने होइन मैले।
जाऊँ त, जाउँ जाउँ त,
के त के गर्ने त?
मलाई अलिकति बुझ्नु पऱ्यो नि।
जाऊँ त, त्यही त घरै गएर बुझाउनु त, त्यो बुझ्न परेछ त।
ल तपाईँको श्रीमतीसँगै कुरा गरौँ। उसले मान्छ कि नै फेरि श्रीमतीले?
दुईजनाको कुरा मिलाइदिन्छु, मान्छन् कि मान्दैन?
अरे त्यसले माने पनि नमाने पनि के भयो, त्यसले त मान्दैन होला।
लौ हेर गाँठे,
होइन,
कसरी हुन्छ त गाडी?
त्यस्तो हुन्न क्या, त्यस्तो हुन्न। मतलब तपाईँले खास कुरा के हो, मलाई तपाईँले जिस्काउनु भएको जस्तो पनि लाग्छ फेरि।
त्यही हो।
लौ हेर।
के विचार गर्नुभयो भन्नुहोस्, घरमै गएर सोध्ने कि यहीँ गएर लैर
नै तपाईँको मान्छेसँग सोधौँ, म घरमा सोध्ने भन्दा पनि तपाईँको मान्छेसँग सोधौँ भनेको क्या।
सोध्नु पर्दैन घरमा?
मेरो त घोराइमै घर छ मेरो त।
के चाहिँ सोध्ने त? के चाहिँ सोध्ने त भने, के सोध्ने भन्नुहोस् न, के सोध्ने हो कि नै भनेर।
होइन साँच्चै तपाईँहरूले अरू के पछि पुलिस प्रशासन केस सेस लाग्न सक्छ के हुन्छ
अनि अहिले तपाईँले हामीले के त्यस्तो केस सेस केही हुन्न हामीबाट यार, हामी जस्तो जेन्युन मान्छे हो, गएर तुलसीपुरमा सोद्धा हुन्छ।
भने?
व्यापारीले यतिकै के बोल त्यो बोलेर,
म पनि यार चौधरीको ज्वाइँ हौँ होइन,
म पनि त चौधरी हो त, अनि चौधरी अलिअलि बोल्न आउँछ कि आउँदैन?
होइन त्यो आउँछ बोल्न, पुरै आउँछ मलाई बोल्न।
त्यही त, त्यही त, कहीँ न त कहाँ
कहाँ कना भए कुछ यार मजा नहीं लगता क्या।
कसरी मजा नि लाग्छ, मजा त होइन अघिल्का सुनाब फेरि सोद्धाखेरि पनि कस्तो हुन्छ होला यार।
तपाईँको घर कुन ठाउँ पऱ्यो अरे?
हजुर तुलसीपुर के गाने रन गइरह भने
तपाईँको चरण गएर तपाईँको पनि?
एउटै ठाउँमा तिनजनाको घर हो क्या हाम्रो यार।
एउटै
मेरो राजा, तपाईँले कुरै बुझ्नु भएन हाम्रो।
अनि यहाँको जस्तो बिहा गर्ने बेलामा मान्छे भाग्यो होइन?
हजुर आज लफडा भयो हेर्नुहोस्, मान्छे दिउँसो भाग्यो, पारेर चाहिँ ल्याएर आयौँ अहिलेको साँझको पख।
भाइ दिउँसो 1 बजे भाइ म त फुल सुल छर्किन्छु यार, अब बिहा भइहाल्छ
फुलसुल छर्क्यो गाँठे, रमाइलो गरेर राख्नुहोस् लगेर।
ताली बजाइदिउ रे के कान्छाई।
आज भोलि म डकुमेन्ट पनि ल्याएर आउँछु है, डकुमेन्टहरू ल्याएर आउँछु म।
हुन्छ। बरु मलाई पुलिस सुलिस केस त हुन्न, केही त तलमाथि के हुन्न,
केही फरक पर्दैन त्यो, म छु त हो, मैले गराएर गएको छु भने त तपाईँसँग छ त हो।
कसैको छोरी चेली भगाइस् भनेर म जाकिन त हुन्न।
त्यस्तो हुन्न।
कि कहीँबाट तपाईँहरूले भगाएर ल्याउनु भयो र?
हामीले के भगाएर गाडी त्यस्तो हुन्छ र?
होइन होइन, त्यस्तो हुन्न।
अरू उठायो अरू।
कहाँ अनि अरूको बेहुली उठाइदिने होला र हामीलाई यार।
कस्तो गर्ने भए त हामीले आफै गरिहाल्थ्यौँ कि, हाम्रो बहिनी हो त। ल हिँडिन गर्नुहोस्, एउटा फोटो खिचौँ
कहाँ छौँ हामी?
हामी। पदुमदा के लेखेको छ?
के पद्मोडै हो कि कहाँ के यस्तो किन
क्याम्पस हो क्या?
क्र्याङ्क होटलमा जाऊँ क्या, त्यहाँ तुलसीपुर चोकदेखि माथि क्र्याङ्क,
कहाँ हो क्र्याङ्क भन्ने? के होटल क्र्याङ्क भन्ने हो? के छ त्यहाँ?
त्यहाँ चिनाएको होटल हो त्यो।
दाइ छ
दाइ छैन त्यहाँ, चिना म त्यहीँ इन्डियाहरूबाट कोही साथीहरू आएपछि
सिन्दुर कति हाल्ने त?
उहीँ हालिदिउँ ल। कि अहिले हालिदिउँ?
हालिदिनुहोस् अहिले, एकछिन हालिदिनुहोस्।
कसैले
अनि त्यहाँबाट ढुक्क हामी पनि त्यहाँको तपाईँ त्यहाँ पेमेन्ट सेमेन्ट गरौँ।
जाऊँ न पहिला, हिँड्नुहोस् उहीँ जाऊँ।
खै कहाँ गयो त सिन्दुर? फेरि सिन्दुर कहाँ गयो?
उतै खसेको छ के हो?
एक प्याच हालिदिनुहोस् त, सकियो गएर एउटा फोटो खिचिदिउँ। त्यस पछाडि तपाईँको ल त्यहाँ पेमेन्ट गरिदिन्छौँ हामीले।
ठिक छ, कि उहीँ हाल्ने हो र?
ताली बजाऊ, ताली, ल ताली ताली।
मजाक गर्नुहुन्थ्यो। के प्र्याङ्क भिडियो बनाइरहनु भएको थियो नि?
मेरो दाइ
साँच्चीकै छ यार दाइ त यार।
अच्छा
लास्टै डरायो म।
तपाईँ त खतरा मान्छे हुनुहुँदो रहेछ यार।
त्यही मलाई लागिरहेको थियो प्र्याङ्क भिडियो बनिरहेको छ कि जस्तो लागिरहेको थियो कि।
अब हल्का यसरी यार के हो भनेर यार
कहाँ खिच्यो मोबाइल फोटो कहाँ छ?
क्यामेरा यो अगाडि।
यहाँ के के अरे भट्टला।
के त्यही त प्र्याङ्क भिडियोमा। ए भगवान्, दियो त आज
ए भगवान्, अब
खतरनाक भइगयो यार, खतरनाक भइगयो यार।
म बोल्न सक्छु है।
के मलाई लागिरहेको थियो नबोल्न सक्ने कहाँ हुन्छ भनेर। ए भगवान्, यस्तो लास्टै खतरनाक तरिकाले भयो यार नि।
धन्न पछाडि नआएको भए हालिदिनु हुँदो रहेछ।
ल्वात्तै हालिदिनुहुन्थ्यो यहाँले।
नै नै
तपाईँ मान्छे यस्तै सोचै हो, जीवनमा पनि यस्तै सोचै हो।
यस्तै हो यार।
यहाँ चाहिँ लगिदिने विचार थियो
मलाई त के लाग्यो भनेपछि साँच्चै त्यस्तै पऱ्यो होला, मान्छे भाग्यो होला होइन। मैले टाढासम्म सोचेँ क्या दाइ, अलिक लास्टै फिल्डमा आएर सोचेँ होइन।
फिल्डमा आएर।
टाढासम्म सोचेँ क्या मैले।
अनि आफूलाई पनि फेरि दुइटा भयो ठिकै ठिकै हुन्छ जस्तो लाग्यो।
नै नै त्यस्तो भयो, त्यस्तो पनि लाग्यो। तर पछि जे जस्तो भयो भने म अर्कै टाइपको सोचेँ कि। हेर्नु न यार, भिडियो हेरौँ यार। के कुन च्यानलमा हाल्ने हो यो? कुन च्यानलमा हाल्ने?
चुनु भ्लग्स भन्ने छ मेरो एउटा युट्युब च्यानल।
अच्छा,
तर यो मान्छेहरूले स्क्रिप्टेड भन्न सक्छ नि यार, यो त्यस्तो खालको छ है,
कस्तो
त्यस्तो त्यस्तो छ कि यहाँले अब सरल तरिकाले लिनु भएको नि त, मान्छेहरूले स्क्रिप्टेड पनि भन्न सक्छन् कि।
टाउको दुख्न लाग्यो।
धन्नै
अन्य सिन्दुर हालिदिने।
नै म त सिन्धु तपाईँले यार कस्तोमा हालिदिनु भयो भने त यार।
म त यसरी छु क्या नि पुरा।
म यता आएको हो, पछाडि सरे म।
ए भगवान्,
के के सोच्नुभयो ठ्याक्कै भन्नुहोस् त, ल यहाँ हेरेर भनिदिनुहोस् त के के।
मैले के के सोचेँ भनेपछि अब मैले के के बोले बोले मजाक मात्रै गरिरहन्थेँ, साँच्चै त्यस्तै हुन लाग्यो। अब के
बुढीलाई भन्नुहुन्थ्यो मैले यस्तो ल्याइदिन्छु अर्को भनेर।
के बुढीलाई सधैँ भनिरहेको थिएँ, यस्तै कचकच गरेपछि यस्तै भनिरहेको थिएँ मैले सधैँ होइन। म मेरो एकदम म साँच्चै म बिहा गर्नै लाग्थेँ कि मैले के भन्ने अब के भन्ने यस्तो भइरहेको थियो कि मेरो मन अर्कै भएर। तर ठिक छ, यो यस्तो प्र्याङ्क रहेछ, मलाई योबाट पनि खुसी लाग्यो होइन।
मजाक रे। अब तर त्यस्तो चाहिँ नगर्नु होला फेरि है। अब यो भिडियोबाट मैले तपाईँलाई के भनेको भनेपछि अब तपाईँले त्यहाँ गर्ने लाउनु भएको थियो तर साँच्चीकै त्यस्तो अपर्च्युनिटी आए पनि नगर्नु होला। यो बहुविवाह भन्ने त हाम्रो कानुनमा पनि छैन।
अब्दीको फोन आइरहेको।
भन्नुहोस् त बड्डी, मैले त अर्को बिहा गर्न लाग्यो भन्नु।
हेलो,
लाउड गरौँ न।
अरे यहाँ मेरो बिहा गरिदिनु लाग्नु भएको छ यहाँ जबरजस्ती। अब बड्डीलाई नि प्र्याङ्क गरौँ न त, हुन्छ?
गरौँ न गरौँ।
झ्याम हानेपछि मलाई।
हान्दैन, कसैले हान्दैन।
हान्न हान्दैन सोचेछु कि क्यामेरा छ नि।
सुन्नु, म क्यामेरा पकड्छु।
बस
दुईजनालाई चाहिँ यति बसाल्नु।
बस बस।
खै ल अब तपाईँ पनि त्यहाँ बस्नु बिचमा चाहिँ। नयाँ विवाहको शुभकामना तपाईँहरूलाई।
कालु
किन आउँछ?
यहाँसम्म कुरा गरेर के भन्नुहुन्छ? कुरा गरेर के भन्नुहुन्छ?
के
के भन्नुहुन्छ त?
हाम्रो चाहिँ भस्कराडे बात दुई के का हुई था करना इतना बात
खडा देऊ न त।
पराडी। ए
दुईजना मिलेर बस्नुहुन्छ अब?
म बस्दैन,
दुईजना मिलेर बस्नुहुन्छ कि?
हँ?
म बस्दैन, के गइहाल्छु।
कहाँ जानुहुन्छ?
जहाँ मन लाग्छ त्यहीँ जान्छु।
यहाँ आउनुहोस् त, यहाँ बस्नुहोस्, एकछिन कुराकानी गरौँ, एकैछिन गरौँ न।
किन किन गर्नुहुन्न?
बस्नु
अहिले काटौँ न बाबु, अहिले काटौँ न बाबु।
यहाँ हो कि एकैछिन म फसिगएँ कि दाइ यहाँ।
के गर्नु त, यस्तै बनिगयो तिमीले पनि सिन्दुर हालिदियो मान्छे यार।
नगर्नुमा गफ नगर्नु के।
थाहा पाइगएँ, पहिला थाहा पाइगएँ।
ऊ के हात हेर्नु न।
प्र्याङ्क भिडियो बनाइरहेको थियौँ कि
एउटा प्र्याङ्क भिडियो मात्र बनाएको थियौँ कि हामीले।
पहिला
डराउनु भएको छ भाइ, यता हेर्नु त।
मलाई खतरनाक पऱ्याङ अघि नै म झन्डै हालिदिनु माथि सिन्दुर,
एउटा चिसो पानी दिनु न।
हेर बेहुलीलाई क्यामेरा यहाँ पनि एउटा।
झन्डै सिन्दुर हालेको हाल्नु नबनाएको मात्रै हालिहालेँ।
यो आजको प्र्याङ्क चाहिँ अलिकति धेरै इपिकै भयो, कस्तो कस्तो खालको भयो। यहाँले पनि अब अचम्म खालको रियाक्सन दिनुभयो होइन, अनि हामीले पनि अब अचम्मै खालको गऱ्यौँ कि।
मेरो बुढीको अचम्म खालको आयो अलिअलि, तर त्यो अलिअलि थाहा पाइगयो त्यसले।
अब तपाईँलाई कस्तो लाग्यो आफ्नो घरमा चाहिँ?
यस्तो पनि परेन।
ए यार यति खतरनाक मलाई गाडीमा बसालेर यति खतरनाक तरिकाले पऱ्याङ भयो, तिमीलाई के थाहा? म त एकदम साइको, म पनि अनिललाई गराइदिउँ कि अब बिहा भनेको छु फेरि अनिललाई मेरो भाइलाई बिहा गराइदिउँ कि भनिरहेको छु फेरि।
अन्तिममा फेरि आफै गर्छु भनिहाल्नु भयो।
के हो?
फेरि आफै गर्छु भन्ने तर दुनियाँमा लास्टै सोझो भएर काम छैन यार। म थाहा पाएँ कि म लास्टै सोझो रहेछु भन्ने मैले कुरा थाहा पाएँ।
सोझो भएर पनि काम छैन, खट्टा भएर पनि काम छैन, केही गरे पनि काम छैन यो संसारमा है।
म लास्टै सोझो रहेछु भन्ने मलाई महसुस भयो अहिले। मेरो पुरा टाउको दुखिरहेको छ, म बिहोस हुने जस्तो भइरहेको छु। आज एउटा बियर खान्छु म आज।
एउटा बियर खान्छु नि यार।
यार कस्तो भयो तिमीलाई के? म पुरा पसिना खल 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 खल।
यो सब बच्नलाई साझाको पिटाइबाट।
आज त अस्ति
पुरा टार्दै टार्दै क्या सिन्नु त पुरा टार्दै टार्दै गर्छ ल यार। श्रीमतीज्यू हुनुहुन्छ यहाँ चाहिँ, उहाँले फरक पर्दैन भिडियो हाल्न मिल्छ भन्नुभएको के अरे है।
हे भगवान्, होइन के फरक पर्दैन भिडियो। म बिहा गर्न साँच्चै भएपछि म बिहा गरिदिन्थेँ होला, यस्तो थियो सिचुएसन। तपाईँहरूले त्यस्तै खालको भन्नुभयो, उहाँको कोही छैन भन्नुभयो, उहाँको एउटा फुपू मात्रै हुनुहुन्छ भन्नुभयो, जे अब बेहुला मण्डपबाट मान्छे भागेको भन्नुभयो होइन, बिहा गर्ने मान्छे भागेर गएको त्यहाँलाई कसले उ गर्छ भन्ने, त्यो म त्यहाँको बारेमा धेरै सोचेँ नि त। त्यो मान्छेले आफ्नो बारेमा भन्दा अरूको बारेमा सोध्छ भने
हो, उहाँको सोच्नु भएको रहेछ। अनि यो कुरा चाहिँ उहाँले अब यदि उहाँले भनेको कुरा सही हो र उहाँले उसको बारेमा सोच्नु भएको रहेछ भने चाहिँ यो बवाल उहाँको मानवता हो भन्नुपर्छ।
सोचेँ मैले, तर त्यो त्यहाँसम्म मेरो लेभल पुगेर म त्यहाँसम्म सोचेँ। मैले के सोचेँ भन्दाखेरि अब यहाँ घर जान पनि सक्नु नहोला सायद, तपाईँहरूले त्यही पत्ता गरेर खोज्नु भयो। फेरि म त्यो प्र्याङ्क होला भने त म सोच्दै सोचिनँ क्या यार, कस्तो यार।
ल ठिक छ, आजको भिडियोलाई अब यहीँनिर एन्ड गरिदिउँ होइन। यदि यो भिडियो मनपर्छ भने उहाँको लागि एउटा राम्रो कमेन्ट छोडिदिनु होला, बेहुलीको लागि पनि एउटा कमेन्ट छोडिदिनु होला। अनि बेहुलीको च्यानल डिस्क्रिप्सनमा छ, उसले पनि भ्लगहरू बनाइरहेको छ, उसको च्यानललाई पनि सब्सक्राइब गर्नु होला। टुर्की यतातिर बसेको छ, उसको च्यानललाई पनि सब्सक्राइब गर्नु होला होइन।
हजुर।
भन्दै आजको भिडियोमा यहीँ नै एन्ड गर्न चाहन्छु। यदि भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्नु होला। Thank you for watching, signing out, bye.